Good morning viewers, welcome back to my YouTube channel once again. र आज चाहिँ मेरो बिरुवा रोप्ने दिन हो है। बिरुवा चाहिँ यस्तो छ, हेर्नुहोस्, तपाईँले पनि रोप्नुहोस्। बिरुवा रोप्ने दिन आयो है साथीभाइ हो। बिरुवाहरू चाहिँ रोप्नुपर्छ। अब वेदर राम्रो छ होइन, सिक्किम सरकारले पनि बिरुवा रोप्नु भनेको छ होइन। एउटा छ नि स्लोगन बनाएको छ, एक शिशु 108 पौधा। र हामीले त्यो स्लोगनलाई पनि लिएर अब 108 त रोप्नु सक्दैन, तर पनि हामीले सालमा 4-5 वटा रोपिरहेको छ भने एकदम राम्रो हुन्छ। र तपाईँहरूले पनि रोप्नुहोस्। ल साथीभाइ हो, हामी चाहिँ अब बिरुवा रोप्नु लागि चाहिँ लाग्यो उकालो। यहाँ हाम्रो सुभाष साथीको एकदम बारीमा चाहिँ खाली छ हो। यो चाहिँ हामी रोपेर चाहिँ अब एकदम यसलाई चाहिँ हाम्रो गाउँमा अब यसरी नै सोसियल वर्क सुरु भयो बिस्तारै बिस्तारै बिरुवा रोप्ने। तपाईँहरू सबैले रोप्नुपर्छ है, होइन सुभाष साथी?
हो नि,
यसमा के छ तपाईँको भनाइ? बिरुवा त रोप्नु पऱ्यो नि त होइन?
हजुर, रोप्नु पऱ्यो नि, बिरुवा रोप्नु पऱ्यो हामीलाई।
अब सरकारले पनि यो नियम बनाएको छ नि त होइन?
हजुर, हो नि,
अब सरकारले एउटा नानी 108वटा बिरुवा, अब 108वटा त हामी रोप्नु सकिँदैन, तर पनि सालमा 5वटा 6वटा रोप्यो भने काफी होइन?
बिरुवा काफी हो।
एउटा जिउले 5वटा 6वटा रोप्यो भने काफी हो। तपाईँहरूले पनि रोप्नुपर्छ होइन?
फेरि अब यो बिरुवा, यो बर र पिपल रोप्दाखेरि चाहिँ अब शीतल, अब यति बेला कति राम्रो हुन्छ है। अब सुबिस्ताको रूपमा पिपल रोप्दा दिउँसो
त्यस्तो छ नि त होइन? मेन अब यसलाई हिन्दू धर्मले के भन्छ, अब यसलाई अलिकति भनिदिउ न।
हामी त हिन्दू धर्मको उयसमा त यो त इम्पोर्टेन्ट हो। हामी है बर पिपल अब बिहामा पनि हामीलाई चाहिन्छ यही बरको पात, पिपलको पात, अनि पूजा गर्दा पनि हामीलाई यही चाहिन्छ।
बर पिपल होइन? एकदम यो चाहिँ तपाईँहरूले रोप्नुहोस्। यसमा चाहिँ अब अक्सिजन पनि राम्रो दिन्छ, 24 our oxygen दिन्छ सायद बर पिपलले होइन? त्यो चाहिँ हामीले रोप्नुपर्छ है। ल साथीभाइ, तपाईँहरूले पनि गर्नुहोस्। मेरो चाहिँ छुट्टीमा यही काम हुन्छ, सोसियल वर्क, बिरुवा रोप्नु, केही न केही चाहिँ गर्छु म। अरू रल ब्लक तपाईँले हेर्दै जानुहोस्। लु यहाँ हाम्रो सुभाष साथी यता बडाले पनि अब यहाँ हामीले चाहिँ यहाँ रोप्ने सल्लाह गऱ्यौँ।
हो,
यहाँबाट चाहिँ यहाँ वेटिङ सेट पनि छ हो। यहाँदेखि चाहिँ नाम्चीको लुक चाहिँ यति दामी देख्छ हो। आज चाहिँ फगी लागेको गर्दा मजाले थिच्नुपर्छ होला सुभाष साथी है। बर रोपाइ चाहिँ यस्तो छ है बर। अब
यस्तो मजाले भएको छ कि
लु पिपल चाहिँ यहाँ रोपाइ भयो, यसको बर चाहिँ यहाँ रोपाइ भयो। यहाँदेखि चाहिँ यहाँ हावाघर पनि छ, यस्तो दामी छ। यहाँदेखि नाम्चीको सिन पनि दामी आउँछ। ल बडा, यो बर पिपलको विषयमा चाहिँ एक दुई शब्द भनिदिनुहोस्। अब हिन्दू धर्ममा चाहिँ अब यसमा चाहिँ
हिन्दू धर्ममा हामीले बर पिपल त रोप्नै पर्छ, रोपेर विवाह गर्नु पर्यो।
रोप्नै पर्छ है। हजुर
3 वर्ष 5 वर्षमा यसलाई बर पिपललाई विवाह गरेर एउटा धर्म अरे अघिको बाउ पुर्खाहरूले गरेको धर्म अहिलेसम्म छोड्दै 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 ल्यायो पुर्खाको धर्महरू
हजुर ल्यायो। र यो चाहिँ अब हामी सबैले अब यसलाई छोड्नु भएन, अहिलेको भावी पुर्खाले पनि अब यसलाई चाहिँ गरिलिनु पर्यो होइन।
छोड्नु भएन। यो भने
यो चाहिँ हाम्रो तल हाम्रो ट्राफिकको एसपी म्याडमले पठाउनु भएको हो, उहाँले मलाई गराइदिनु भएको।
हजुर।
यसमा चाहिँ सुभाष साथीबाट के भन्नु छ यसमा भन्नु है?
उहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो है। म्याडमलाई पनि धेरै धेरै धन्यवाद छ, म्याडमलाई नमस्कार छ है। हामीले यो खोजेको मैले बहुत साल भएको थियो यहाँ बिरुवा, अब बिरुवा धन्न यहाँ पिटर साथीले ल्याइदिनु भएको छ। म्याडमलाई पनि धेरै धेरै धन्यवाद छ मेरो।
ल र हाम्रो आज यस्तै बिरुवा रोपाइ भयो र हामीलाई स्पेसली हाम्रो म्याडमलाई पनि thanks छ। र हामीले यसरी रोपिदिएको छौँ। म्याडमले पनि यो हेर्नुहुनेछ है, यसरी रोपेको छ। हामीले एकदम सही सलामत रोपेको छौँ। यसलाई हामी बढाएर पनि हामी भिडियो गरेर हामी देखाउनेछौँ। भाइहरूलाई मेरोबाट एउटा सानो यो छ। यहाँ हाम्रो हेर्नुहोस् न, गाउँमा चाहिँ यस्तो छ है, यो बोके टिम्बुर चाहिँ यति दामी फलेको छ। यो एउटा दबाई पनि हो है।
यो चाहिँ यस्तो हुन्छ है गाउँ बस्तीमा, हेर्नुहोस् है, म तपाईँहरूलाई जस्ट देखाइरहेको। प्रायः प्रायः तपाईँहरू सबैले चिन्नुहुन्छ, अहिले त बजारतिर सबैले हुन्छ है, तर पनि यो चाहिँ यति दामी यहाँ फलेको छ क्या। हेर्नुहोस् त हाम्रो गाउँठाउँमा यस्तो कुरो चाहिँ अब पहिला पहिलाको बुढो पाखाले अब मेडिसिनको उयसमा चाहिँ युज गर्नुहुन्थ्यो होइन, दबाई हुन्थ्यो यो आस्थामाहरू के के को लागि, दम बढ्ने भयो त्यहाँदेखि के के को लागि चाहिँ योहरू क्या दबाई लिन्थ्यो। र अहिले चाहिँ हाम्रो सबै अब सबैले मासिसकेको छ क्या, काटेर यसलाई याद गर्दैन। र तपाईँहरूले पनि यस्तो कुरोहरू चाहिँ घर वरिपरि राख्नुहोस्, रोप्नुहोस्, यसलाई चाहिँ जोगाड गर्नु पर्यो। यो एउटा सम्पत्ति हो क्या हाम्रो गाउँठाउँको, हाम्रो सिक्किमको सम्पत्ति हो। र यहाँबाट चाहिँ हाम्रो अलिकति फगी लागेकोले गर्दा अलिकति भइरहेछ। यो नाम्चीको भ्यू चाहिँ यस्तो देख्छ। यो चाहिँ मेरो घरको अलिक माथि टपबाट हो, हेर्नुहोस् है। र हाम्रो गाउँ चाहिँ यस्तै छ, सुन्दर छ, दामी छ, राम्रो लाग्छ, आफ्नो गाउँ आफैलाई राम्रो लाग्छ। यहाँदेखि उँधो गाउँ चाहिँ यस्तो छ है, यहाँदेखि उँधो बसेको छ। अब डाँडा काँडा यही हो हाम्रो। र मेन चाहिँ तपाईँहरूलाई देखाउनु पर्ने चाहिँ मैले चाहिँ यही थियो, यही मैले चाहिँ बाटोमा एकदम लटरम्म फलेको देखेर चाहिँ मैले तपाईँहरूलाई देखाएको। ल हेर्नुहोस्, तपाईँले इन्जोय गर्नुहोस्। मैले चाहिँ आधी बिरुवा चाहिँ माथि डाँडामा रोपेँ हो हाम्रो साथीसँग, हाम्रो बडाहरूलाई पनि। र यो पिपल र एउटा काप्रा चाहिँ यहाँ आमाले रोप्नुहुन्छ अरे। यहाँ पहिला आमाले बर रोप्नु भएको थियो हो, यो बरको छेउमा चाहिँ पिपल पनि रोपेको थियो, पिपल मरिगएछ र यहाँनिर पिपल रोप्नुहुन्छ अरे। ल सो गाइस, साथीभाइ हो, हेर्नुहोस् ल, अब यो आमा पनि आउनुहुन्छ, आमा आफै रोप्नुहुन्छ अरे। ल तपाईँलाई देखाउँछु, यो मेरो आफ्नै जग्गा हो यो चाहिँ। यो फेरि यहाँ पिपल रोपाइ हुँदैछ है, पापा र आमा हो, हामी तिन चारजना भएर। र यो पहिला पापा र आमाले रोपेको र अहिले यहाँ रोप्दैछ हो बर, त्यो चाहिँ जाग्यो, पिपल चाहिँ मऱ्यो, यसपालि फेरि पिपल यहाँ रोप्दैछ।
बर होइन
सो गाइस तपाईँहरूले हाम्रो चाहिँ यस्तो हुन्छ मेरो छुट्टीमा हो, यसरी रोपाइ हुँदैछ। र यो चाहिँ स्पेसली हाम्रो म्याडमले नै पठाउनु भएको।
होइन,
एउटा चाहिँ माथि रोप्यौँ, आधी चाहिँ रोप्यौँ हो। त्यहाँदेखि यसलाई मजाले थिच्नुहोस्, मजाले थिच्नुहोस् है।
सिस्नुपर्छ मजाले। अब अलिक बारबेर पनि गर्नुपर्छ है।
यस्तो हुँदैछ रोपाइ चाहिँ
ऊ बार्नु पनि पर्छ, बाटो बाउको
होइन, अहिले त यति होस् कि पछि एक दुई दिनमा म आफै बाँस लिएर।
बाटो बाउको बाटो कुटी कुटी।
सो गाइस बिरुवा रोपाइ चाहिँ यस्तो छ। बिहानै अर्ग्यानिक लिएर आएको छु मैले, है सुँगुरको खुट्टा हो, अर्ग्यानिक एकदम मस्तिकै। यहाँ पाक्दैछ,
कालो परेन
कराई त अब यही हो नि त, यस्तो बनिँदैछ है पक। ल यहाँ पनि छ अर्ग्यानिक साग फापरको।
अर्ग्यानिक छ।
अब यहाँ माम छ, खाने हो कामसाम सकेर। अब के गर्नु, हाम्रो त्यस्तै चल्छ है। ल अब तपाईँहरूलाई खाँदै गरेको देखाउने छु। ल अब हामीले चाहिँ सुरु गऱ्यौँ है पक राइस। कामसाम सकेर हो बारीको, फेरि पनि जानुपर्छ खाएर लन्चमा चाहिँ। कस्तो दामी। यहाँ दही पनि छ हो, पक राइस। म चाहिँ मजाले खाने हो। एक महिना त्यहाँदेखि एक महिना एकदम हेर्नु पनि हुँदैन। म चाहिँ यो छाला चाहिँ खाँदिनँ फेरि, मलाई चाहिँ एकदम छाला चाहिँ मन पर्दैन। हातले खानु नि हो। गम गम।
मलाई साह्रै मिठो लाग्यो।
त्यसरी नै टिम्बुरको अचार अलिक कलिलो भएछ, सानो त्यति राम्रो आएको छैन है।
त्यति उयो छैन रहेछ, मजाले छिटो छैन नि।
छिप्पिएको छैन नि, त्यसै लोभ लागेर टिपेर लिएर आएको। टिम्बुर चाहिँ भर्खर चाहिँ त्यस्तो सेन्ट राम्रो आएको छैन।
छुट्टीमा चाहिँ नामले काम पनि गरायो भने ल। ए नामले यस्तो छ है मेरो चाहिँ गाउँठाउँमा नामले काम साथीभाइ। लु साथीभाइ यस्तो छ है आज नामले काम। घरमा बस्दा चाहिँ यो पनि गर्नु पर्यो हो।
मेरो आज भारी बोक्ने भरे। भिडियो गर्ने चाहिँ म है। ग्रममै अब खै म खोलिदिन्छु।